नमस्कार आदरणीय श्रोता, बिन्ता नलेज युट्युब च्यानलमा म बिन्ता यहाँलाई हार्दिक स्वागत गर्दछु। पक्कै पनि हामी सबैमा सफलताका लागि आवश्यक पर्ने विशेषताहरू हुन्छन्। कतिपय मान्छेहरूलाई यस्ता विशेषता आफूमा छैनन् भन्ने पनि लाग्छ। उनीहरू सामान्य स्तरका भइरहन्छन् र असफल हुन्छन्। हामीले व्यक्तिलाई सफल बनाउने गुणहरू राम्रोसँग बुझ्ने कोसिस गर्यौँ भने यसले हाम्रो कार्यक्षमतामा ठुलै परिवर्तन ल्याइदिन्छ। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। सुन्नुहोस् है, व्यक्तिलाई सफल बनाउने 10वटा गुणहरूमध्ये पहिलो नम्बरमा रहेको छ इच्छा, डिजायर। सफल हुने प्रेरणा कुनै लक्ष्यलाई पाइ छोड्ने तीव्र इच्छाबाट जन्मिन्छ। नेपोलियन हिलले एक ठाउँमा त्यो आशयलाई मिल्ने गरी लेखेका छन्, मान्छेको दिमागले जे जे सोचेर जुन जुन काममा विश्वास गर्न सक्छ त्यो वास्तवमै पाउन सक्छ। कुनै एकजना युवकले सुक्रातसँग सफलताको रहस्य सोध्यो। सुक्रातले त्यो युवकलाई भोलिपल्ट बिहान नदी किनारमा भेट्न बोलाए। अर्को दिनको घटना हो। पर्खिरहेको युवकलाई सुक्रातले आफैसँगै पानीमा हिँडाए। पानी उनीहरूको घाँटी घाँटीसम्म आएपछि सुक्रातले एक एक युवकको टाउको अठ्याएर डुबाइदिए। आत्तिँदै छटपटाएको युवकले टाउको बाहिर निकाल्न खोज्यो। सुक्रात निकै बलिया थिए, अठ्याएर डुबाइ नै राखे। छिनभरमै युवकको शरीर निर्नाम्य भयो। उनले युवकलाई छोडिदिए। पानीबाट टाउको निकाल्ने बित्तिकै त्यस युवकले गहिरो सास फेर्यो। सुक्रातले सोधे, टाउको डुबेको बेला सबैभन्दा आवश्यक वस्तु केलाई ठान्यौ? युवकले भन्यो, हावा। सुक्रातले भने, सफलताको रहस्य यही नै हो। पानीभित्र हुँदा तिमीले हावाको तीव्र इच्छा राख्यौ, त्यही तीव्र इच्छा सफलताका लागि राख, तिमी अवश्य सफल हुन्छौ। सफलताका लागि यसबाहेक अरू कुनै रहस्य छैन। तीव्र इच्छा हरेक उपलब्धिको प्रस्थान बिन्दु हो। धिपधिपे आगोले तातोपना दिन नसके जस्तै कमजोर इच्छाले पनि महान परिमाण ल्याउँदैन। दोस्रो नम्बरमा रहेको छ प्रतिबद्धता, कमिटमेन्ट। सफल हुने कोसिस मात्रै नगर, बरु मूल्यमा आधारित जीवन बाँच्ने प्रयास गर। यो भनाइ अल्बर्ट आइन्स्टाइनको हो। इमान्दारी र बुद्धिमानीको स्तम्भमा प्रतिबद्धता टिकेको हुन्छ। यस भनाइलाई एकजना म्यानेजरले सटिक भाषामा अभिव्यक्ति दिएका छन्। पैसा गुमाए तापनि आफ्नो प्रतिबद्धतामा अडिग रहनु इमान्दारिता हो। यस्तो प्रतिबद्धता गर्नु चाहिँ बुद्धिमत्ता हो। सफलता र समृद्धि हाम्रा सोच अनि निर्णयका परिमाण हुन्। कस्ता सोचले हाम्रो जीवनलाई प्रभावित पार्छ, यो हामी आफैले निर्णय गर्नुपर्छ। सफलता संयोगले मिल्दैन, यो त हाम्रो दृष्टिकोणको परिमाण हो। जित्नका लागि प्रतिबद्धता आवश्यक हुन्छ। जित्नका लागि खेल्नु र नहार्नका लागि खेल्नु विशाल अन्तर छ। जित्नकै लागि खेल्छौँ भने हामी उत्साह र प्रतिबद्धताका साथ खेल्छौँ। नहार्नका लागि खेल्छौँ भने हामी असफलता टार्नकै लागि खेलिरहेका हुन्छौँ। हामी सबै जित्नै चाहन्छौँ। जितको पूर्ण तयारीका लागि खटन भने हामीमध्ये कमै मान्छे मात्र तयार हुन्छौँ। विजेताहरू जित्नका लागि प्रतिबद्ध हुन्छन् र आफूलाई त्यसै अनुरूप ढाल्छन्। जित्नका लागि खेल्नुको पछाडिको प्रेरणा हुन्छ, हारबाट बच्नका लागि खेल्नुको पछाडिको केवल निराशा रहेको हुन्छ। कुनै पनि व्यक्तिलाई आदर्श परिस्थिति परिआउँछ नै भन्ने हुँदैन। यस्तो धारणा कहिले राख्नु पनि हुन्न। लक्ष्य भेट्न न किनारमा उभिएर हुन्छ, न त नदीमा हेलिएर नै हुन्छ। कहिले हावासँगै र कहिले त्यसकै विपरीत पनि हाम्रो डुङ्गालाई खियाउँदै लाग्नुपर्ने हुन्छ। सबैभन्दा राम्रो र सबैभन्दा नराम्रो टिमबीच के भिन्नता हुन्छ? तपाईँ कुनै कोच अथवा खेलाडीलाई सोध्नुहोस्, उनीहरूले भन्नेछन्, खेलाडीको शारीरिक बनावट, प्रतिभा, योग्यतामा खासै भिन्नता हुँदैन। मुख्य फरक नै भावनात्मक स्तरमा हुन्छ। जित्ने टिमसँग समर्पणताको भावना हुन्छ र त्यसले अझ बढी कोसिस गराउँछ। त्यस टिममा जित्ने प्रबल इच्छा हुन्छ। विजेताका लागि प्रतिस्पर्धा जति कडा भयो, प्रोत्साहन त्यति नै बढी हुन्छ। प्रेरणा अझ बलियो हुन्छ। कार्यक्षमतामा निखार आउँछ। जित अरू आनन्ददायक बन्छ। दृढ निश्चयले प्रतिबद्धतातर्फ उन्मुख गराउँछ। अभिरुचि र दृढ निश्चयबीच निकै भिन्नता छ।
अभिरुचिहरूमा सम्झौता गर्न सकिन्छ, तर दृढ निश्चयमा यस्तो हुँदैन। दबाब परेको अवस्थामा अभिरुचिहरू फेरिन सक्छन्। दृढ निश्चय अझै बलवान बन्छ। त्यसैले व्यक्तिको सोच सही, फराकिलो, व्यापक र मूल्यवान हुन आवश्यक छ। त्यसैले हाम्रो दृढ निश्चयलाई अझ मजबुत र सार्थक पार्छ। यही सार्थकताले व्यक्तिलाई प्रतिबद्ध राख्दै सफलतातिर उन्मुख गराउँछ। तेस्रो नम्बरमा रहेको छ जिम्मेवारी, रेस्पोन्सिबिलिटी। जिम्मेवारी इच्छा बन्न थाल्यो भने पछि गएर त्यो नै प्रसन्नता बन्न पुग्छ। चरित्रवान मान्छेहरू जिम्मेवारी स्वीकार्छन्। उनीहरू निर्णय लिन्छन् र आफ्नो भाग्यको निर्णय आफै गर्छन्। जिम्मेवारी वहन गर्नुमा जोखिम र जवाबदेही दुवै रहन्छ। त्यसैले त व्यक्ति कहिलेकाहीँ अप्ठ्यारोमा पनि पर्न सक्छ। अधिकांश मान्छे कुनै प्रकारको जिम्मेवारी नै नलिकन निष्क्रिय जीवन बिताइरहेका हुन्छन्। यिनीहरू कुनै काम आँटेर गर्ने स्वभावका हुँदैनन्। केही भइहाले र पाइहाल्ने आशामा पर्खेरै समय गुजार्छन्। जिम्मेवारी स्वीकार्नु भनेको जाँच परखपछि गरिने एउटा आँट हो। यो मूर्खतापूर्ण कुनै जोखिममा होमिनु होइन, बरु आँट्नु अघि त्यस सम्बन्धी उचित मूल्याङ्कनसहित कारबाहीतर्फ एकोहोरो बढिरहनु समेत हो। जिम्मेवार मान्छेहरू आफूलाई जीवित राख्ने दायित्व अरूकै हो भन्ने सोच्दैनन्। आपसी द्वेष र घृणालाई बढ्न दिएर सुमधुर सम्बन्ध कायम राख्न सक्नुहुन्न। आफ्नो आयभन्दा बढी खर्चिने बानीले समस्याहरूबाट बच्न सक्नुहुन्न। जुन काम आफै गर्न सक्छन् र जुन काम गर्न आवश्यक छ गरिदिनुहोस्। मान्छेहरूका ती काम एकपटक गरिदिए स्थायी समाधान दिन सक्नुहुन्न। हिमाल चढ्दै वा युद्ध गर्दै हुनुहुन्छ भने एउटै गल्तीले ज्यान जान सक्छ। यहाँ हामीले गर्ने कुनै गल्तीभन्दा पनि त्यस गल्तीप्रतिको प्रतिक्रिया महत्त्वपूर्ण हुन जान्छ। जिम्मेवार मान्छेहरू गल्ती स्वीकार गर्छन् र त्यसबाट पाठ पनि सिक्छन्। कतिपय मान्छेहरू कहिल्यै केही पनि सिक्दैनन्। हाम्रा गल्तीका बारेमा हामी तीनवटा विकल्पहरू अघि सार्न सक्छौँ। व्यवस्था गर्नु, अस्वीकार गर्न, स्वीकार गरेर सिक्न र फेरि नदोहोर्याउन। यीमध्ये तेस्रो विकल्पमा हिँड्न साहसको जरुरी हुन्छ। यो जति जोखिमपूर्ण छ त्यति नै फाइदाजनक पनि छ। सजिलो नहुनाले पनि हामी यसलाई पन्छ्याउन निकै कठिनाइ महसुस गर्छौँ। बरु यस विपरीत हामी मध्येका धेरैले आफ्ना कमजोरीहरूलाई ढाकछोपै गर्छौँ। नियन्त्रण गर्नुको सट्टा अझ तिनीहरूलाई हाम्रो जीवनको केन्द्रबिन्दु बनाएरै बस्छौँ। यति चाहिँ बुझ्नै पर्छ, परिस्थितिहरू जब बिग्रिन्छन् तब नकारात्मक मान्छेहरू एक अर्काबीच आरोप प्रत्यारोपमा उत्रन्छन्। हामी कुन किताबमा पढ्छौँ आफ्नो मूल्याङ्कनले खोतल्न जरुरी छ। चौथो नम्बरमा रहेको छ हार्डवर्क, कडा मेहनत। सफलता संयोगसँगै भेटाइहाल्ने वस्तु होइन। यसका लागि तयारी र त्यसअनुसारकै चरित्र हुन आवश्यक छ। हरेक मान्छे सफल हुन अथवा जित्नै चाहन्छन्। त्यसका लागि आवश्यक मेहनत र समय लगानी भने अधिकांशले गर्दैनन्। मेहनतले त्याग र आत्मअनुशासन खोज्छ। कडा मेहनतले विकल्प अर्को छँदा पनि छैन। हेनरी फोर्ड भन्छन्, तिमी जति बढी मेहनत गर्छौ त्यति नै भाग्यमानी बन्छौ। यो संसार काम गर्ने चाहना राख्नेहरूबाटै भरिएको छ। यसमध्येका केहीले साँच्चै कामै गर्ने चाहना लिन्छन्। कैयौँ भने अरूले नै काम गरून् यो मनाशय राखिरहेका हुन्छन्। शब्दकोशसँग टाँसिएरै बसे पनि नपढ्ने हो भने हिज्जे कहिल्यै सिकिँदैन। त्यस्तै कडा मेहनत बिना कुनै मान्छेले आफूमा क्षमता बढाउनै सक्दैन। कतिपय पेसाका दक्ष मान्छेहरूले आफ्नो काम सजिलोसँग गरिरहेका देख्छौँ। त्यो निपुणता उनीहरूले लगाएको समय र मेहनतकै प्रतिफल अर्थात् परिमाण हो। सफल मान्छेहरू थोरै काम र छिटो छुटकारा खोज्दैनन्, बरु धेरै होस् लामो समयसम्म खटन पाइने अपेक्षा राखेर काममा जोड्छन्। सर्वोत्कृष्ट सङ्गीतकारहरू प्रतिदिन घन्टौँ घन्टा रियाज गरिरहन्छन्। विजयीहरूका लागि विजय खासै ठुलो विषय लाग्दैन। यसकै लागि त उनीहरूले लामो र कडा मेहनत गरेका हुन्छन्। आविष्कारका अनेकौँ वस्तु हिजो कसैको कडा मेहनतकै प्रतिफलहरू हुन्। कतिपय काम देखिन्छन्, नदेखिने कामहरू पनि त प्रशस्तै हुन्छन्। देखियोस् अथवा नदेखियोस्, दुवै थरी कामहरू समान रूपले महत्त्वपूर्ण हुन्छन्। आफ्ना कुनै पनि काममा गर्व गर्नुहोस्।
अरूको मेहनतको प्रतिफल हेरेर मूल्याङ्कनको मौका मिल्दा इज्जतपूर्वक प्रशंसा गर्न समेत नभुल्नुहोस्। काम गरेको बेला पुरै ध्यान त्यसैमा केन्द्रित गर्नुहोस्। कामले सुन्दरतासँगै पूर्णता पाउँछ। तपाईँले सौभाग्य मात्रै मान्नुहोस्। वास्तविक आनन्द र सन्तुष्टि सुन्दर कामले तपाईँ आफूभित्र नै जागृत गरिरहेको हुन्छ। धन्यवाद यहाँलाई भिडियोलाई अन्तिम समयसम्म सुनेर साथ दिनुभयो। अर्को यस्तै ज्ञानमूलक भिडियोमा फेरि भेटौँला।